Lamine Yamal win Ballon d'Or 2024-25 season. र अहिले नै यसरी भन्दा पक्कै पनि तपाईँ म माथि चढ्नुहुन्छ। र हिजोको पर्फर्मेन्सबाट कति इम्प्याक्ट पर्छ त? युएफा नेसन लिगले ब्यालोन्डोरलाई कहिलेदेखि चाहिँ इम्प्याक्ट गर्न थाल्यो त? जुन चाहिँ एउटा फ्रेन्डली म्याच भनेर बसेको टुर्नामेन्ट चाहिँ अहिले चाहिँ ब्यालोन्डोरको लागि चाहिँ किन चाहिँ भयो भनेर पक्कै पनि भन्नुहोला। र यो हिजोको सेमी फाइनल चाहिँ जितिसकेपछि, त्यत्रो इम्प्याक्टफुल म्याच देखिसकेपछि ब्यालोन्डोरको कुरा किन घुसाइरहेको छ भन्ने जस्तो लाग्ला। ब्यालोन्डोर के को आधारमा दिइन्छ? ब्यालोन्डोर ट्रफी वाइज र अन्य थुप्रैको कुरा गर्दा डिम्बेले एकदमै कम्प्लिट छ, यसमा नो डाउट हैन। जब चाहिँ भोटिङ सिस्टमको कुरा आउँछ नि, त्यतिखेर वर्ल्डले लमिन यामाललाई कसरी हेरिरहेको छ है, त्यतिखेर हुने हो। भोट कसले दिने हो? पत्रकारहरूले दिने। र अहिले पत्रकारले कसको तारिफ गरिरहेका छन्? लमिन यामाल। सबभन्दा ब्युटिफुल फुटबल कसले खेलिरहेको छ? लमिन यामाल है। रियल म्याड्रिडलाई कसले रुवाएको छ? Lamine Yamal। फ्रान्सलाई कसले रुवायो? Lamine Yamal। Bayern म्युनिकलाई कसले रुवायो? Lamine Yamal। सबै कुरामा लमिन यामालले हरायो क्या है, सबै कुरा लमिन यामालले गरेर देखायो क्या हैन। अनि त्यो सबै कुराहरू वर्ल्डले देखिरहेको छ क्या, अनि त्यसको रिफ्लेक्सन चाहिँ उसमा ब्यालोन्डोरमा आउने हो क्या। That's why म भन्छु क्या, लमिन यामाल चाहिँ 20 वर्षमा सबै कुरा चाहिँ कम्प्लिट गरिदिन्छ जस्तो एउटा सिनारी छ हैन। नेसनलबाट आफ्नो ट्रफी जितिसक्यो, एउटा पेन्डिङमा छ, जहाँ युएफा नेसनल लिग पेन्डिङमा छ क्या हैन। अब जिल्ला हार्ला त्यो त पछि हामी देख्ने नै छौँ हैन। युरो कप जितिसक्यो हैन, त्यसपछि लिएर आफ्नो टिमसँग ट्रेबल जितिसक्यो डोमेस्टिक हैन। अनि अरू के बाँकी छ? र यस्तो इम्पोर्टेन्ट म्याचमा म्यान अफ the match पाइरहेको छ, त्योभन्दा कति चाहियो? एउटा 17 वर्षको ठिटोबाट, 17 वर्षको ठिटोबाट थर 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 नाचिरहेको छ फुटबल वर्ल्ड हैन। त्यो भएर लमिन यामालको तारिफ नगरेर कसको गर्ने क्या? लमिन यामाल कम्प्लिट गर्छ 20 वर्षको उमेरमा फुटबल जस्तो एउटा सिनारी बनाइसकेको छ। That's why hats off for him. हिजोको म्यान अफ the match, हिजोको भाइ फ्रान्सलाई डोमिनेट गर्ने नै लमिन यामाल हो क्या हैन, योमा पनि र योभन्दा पहिलाको युरो 2024 हैन। लमिन यामालको कुरा गर्ने बित्तिकै मलाई एउटा याद आयो क्या, ऱ्याबियो जुन चाहिँ फ्रान्सको मिडफिल्डर, र योभन्दा पहिला युरो 2024मा चाहिँ ऊ इन्टरभ्यू चाहिँ एउटा भाइरल नै भएको थियो क्या। र स्पेनलाई रोक्नको लागि लमिन यामाललाई तपाईँले रोक्न सक्नुहुन्छ त भनेर सोधिएको थियो क्या। अनि त्यसपछि ऱ्याबियोले चाहिँ इजी एन्सर दिन्छन् कि लमिन यामाललाई हामी इजिली रोक्न सक्छौँ, इजिली रोक्न सक्छौँ भनेर भन्छन्। र त्यही म्याचमा ऱ्याबियोको मिस्टेकबाट लमिन यामालले सदुपयोग गरेर गोल सेकेन्ड बारमा हानेर वर्ल्डलाई चकमा दिएका थिए र त्यही गोलले नै स्पेनको स्टार्ट राम्रो भएको थियो हैन। अनि भनेपछि लमिन यामाल त भनेरै सबै कुरा चाहिँ अट्याक गरिरहेको छ क्या हैन, भनेरै अट्याक गरिरहेको छ क्या। त्यो प्लेयर कति कन्फिडेन्स छ क्या हैन। र योभन्दा पहिला जुन चाहिँ ब्यालोन्डोरको डिसाइडर नै युएफा नेसन लिग हुने भनेर उसले आफै भने हो क्या हैन। यो दुईवटा म्याच खेलेर कोही पनि हुँदैन, हामी हेर्दैछौँ, हामी खेल्दैछौँ टुर्नामेन्ट हैन। र एउटा दुईवटा ऊ भयो भन्दैमा मसँग कम्पेरेबल हुँदैन। र होल सिजन कस्तो खेल्यो र होल सिजनलाई चाहिँ कसरी चाहिँ फिनिस गर्यो त्यसमा डिपेन्ड गर्छ भनेर लमिन यामाल भने हो। पुरै कन्फिडेन्ट देखिन्छ क्या, यो 17-18 वर्ष लाग्दैन कि यो 17-18 वर्ष हो भनेर क्या। That's why Lamine Yamal next level छ। Anyway, semi final France versus Spain, 4-5 को कहानी, एकै म्याचमा 9वटा गोल, 2वटा penalty. Can you imagine that man है। अब यहाँ फ्रान्सले हार्यो, बट फ्रान्सले कस्तो क्वालिटीको म्याच खेल्यो भन्ने कुरा हो है। फ्रान्सले बवाल खेलेको छ है। जहाँ फर्स्ट 20 मिनटको कुरा गर्नुहुन्छ भने फर्स्टमा पनि फ्रान्सले नै थ्रेट दिएको थियो, फर्स्टमा पनि सुट एटेम्प्ट फ्रान्सले नै गरेको थियो, बल पोजिसन फ्रान्सले नै होल्ड गरिरहेको थियो, सबै कुरा गरिरहेको। जहाँ डर थियो त्यहीँ डर त्यो खतरामा परिणत भइदियो क्या। जहाँ फ्रान्सको डिफेन्सको कुरा गर्नुहुन्छ भने रुडिगर नहुनु, उपामेकानो नहुनु है, र अन्य थुप्रै डिफेन्समा चाहिँ नहुनु फ्रान्सको लागि आत्मघाती बन्यो। हिजो जुन फर्स्ट गोलको कुरा गर्नुहुन्छ भने ओयारजाबल है, मैले भने यो फ्रन्टतिरको यो फोटो हेर्नु, यो फोटो हेर्नु क्या हैन।
मलाई विङ्गर निको विलियमको कुरा गर्नु या त लमिन एमालको कुरा गर्नु खतरा लाग्थ्यो क्या। तर मलाई सेन्टर फरवार्डमा ओयार्जाबल गरोस् होइन, अथवा मोराटा गरोस् अथवा अन्य XYZ गरोस् क्या, तर मलाई स्पेनको अट्याकिङ अथवा सेन्टर फरवार्ड अथवा नम्बर 9मा बिलिभ लाग्थेन। बट हिजोको म्याचमा ओयार्जाबलले जुन चाहिँ फर्स्टका दुई गोल उसैको हो क्या होइन, त्यसपछि होल्डअप प्ले गर्छ, लमिन एमालले डिबक्समा बल झारिदिन्छ र डिबक्समा झारिसकेपछि त्यसले त्यो बललाई कसरी होल्ड गर्छ, कोनाटे जस्तो पछाडिबाट उसले पुस गरिरहेको छ र त्यति गर्दा गर्दै पनि कोला लालु हो कि लोला लालु हो त्यो चाहिँ छिर्छ भित्र, भित्र छिरिसकेपछि चाहिँ निको विलियम चाहिँ फ्री स्पेसमा हुन्छन् र फ्री स्पेसबाट बजाइदिन्छन्, त्यो पनि डिफेन्सकै कारनामा है। त्यसपछि लिएर second goal, my God,
The French just joining in the Cucurella.
मलाई अहिले
Going. Here's Mikel Merino!
गाह्रो भइरहेछ क्या, पचिरहेको छैन क्या, पचिरहेको छैन क्या। जति मिस्टेक भयो डिफेन्सको कारणले मात्र भएर होइन, काहीँ मिडफिल्डबाट भयो, मिडफिल्डबाट खोसेर लग्यो, यो गर्यो ऊ गर्यो भन्ने छैन क्या। 5 मिनटको अन्दरमा दुईवटा गोल ब्याक टु ब्याक खायो। पछिल्लो सेकेन्ड हाफ स्टार्ट गरिसक्यो भने एकदमै कम समयमा गोल खाइदियो क्या है। त्यो कुराले गर्दा हल्का फ्रान्सको चाहिँ डिफेन्सबाट चाहिँ अति अति नराम्रो लागेको थियो क्या होइन। नत्र कुरा गर्ने हो भने फ्रान्सको अट्याकिङमा कसम क्या फाडेको हो क्या। जुन सेकेन्ड हाफमा, फर्स्ट हाफमा किलियन एम्बापेको त्यति इम्प्याक्टफुल म्याच पनि देखेको थिएन, केही पनि देखेको थिएन। र त्यसपछि लिएर डिजरे डुएले पनि कतै न कतै लिएर चाहिँ बल ब्याक टु ब्याक गुमाइरहेका थिए र एक दुईवटा चान्स पनि हानेका थिए। त्यसपछि डिम्बेलेले फर्स्ट हाफमा चाहिँ यस्तो खतरा हानेको थियो नि, जुन कुरा सोचिदिनुहोस् क्या। युनाई सिमोन म्यान, यो किपरले यस्तो ब्रिलियन्ट सेभ गराएको कुरै छोडिदिनुहोस् क्या। 4 गोल खायो, म मान्छु, कन्सिस्ट गर्यो, त्यो खानै पर्ने गोल थियो क्या, त्यो गोलकिपरको कुनै पनि मिस्टेक छैन क्या। त्योभन्दा पहिलाको युनाई सिमोनको चाहिँ सेभ हेर्नुहोस्, कसम क्या खतरा हो क्या, खतरा हो क्या, खतरा है। अनि सेकेन्ड हाफमा किलियन एम्बाप्पे सबै फ्रन्ट लाइन त यस्तो मोबाइल बजारले खेलेको थियो, जुन कुरै छोडिदिनुहोस् क्या। यदि हिजो डिफेन्स लाइनमा होइन, यदि डिफेन्स लाइनमा होला, अब फेरि यो चाहिँ भविष्य कुरा यो हुन्थ्यो यो गर्थ्यो भन्न चाहिँ खासै सुहाउन त सुहाउँदैन, बट हिजोको म्याच हेर्थ्यो भने फ्रान्स पनि जित्नको लागि डिजर्भिङ थियो है। त्यति झुर खेलेर हारेको भने होइन होइन। स्पेनले पनि राम्रो खेल्यो, फ्रान्सले पनि राम्रो खेल्यो र स्पेनको पाएका चान्सहरू कन्भर्ट भए। जहाँ फ्रान्सको गोलकिपरको कुरा गर्नुहुन्छ भने माइगेनेन कामै छैन क्या, त्यो गोलकिपरको कामै छैन क्या, यस्ता इजी इजी बल गरेन क्या। युनाई सिमनको सेभहरू हेर्नु न, ब्रिलियन्ट थियो क्या, वर्ल्ड क्लास सेभ थियो क्या होइन। अनि त्यसपछि कन्भर्ट भइदिए होइन, एउटा त पेनाल्टी भइहाल्यो है। यो भन्दै गर्दा एम्बाप्पेले पनि पेनाल्टीको थ्रुबाट हान्यो भने एमालले पनि पेनाल्टीको थ्रुबाट फर्स्ट गोल हानेका थिए होइन। अब यस्तो तरिकाले गयो कि म्याचमा हुन्छ नि फ्रान्स पनि डिजर्भ गर्थ्यो है भन्ने लाग्थ्यो क्या। जुन तरिकाको जुन पछिल्लो लास्ट मिनटमा टाइम सकिसकेपछि जब विसल बज्छ त्यसपछि किलियन एम्बाप्पेले रेफ्री यानि कि माइकल ओलिभरको काखमा गएर टाइम हेर्छन् क्या। खै जम्मा लास्ट मिनटमा गएर 4 गोल, मतलब 5-1 को कहानी थियो क्या, 5-1 को कहानी हुँदा पनि 4 गोल हान्नु भने खतरा हो क्या है। हिजो बस एक दुईटा मात्र राम्रो डिफेन्स गरिदिएको भए फ्रान्स पनि राम्रो चान्स थियो क्या। त्यो भने नि फ्रान्सले नराम्रो खेलेर हारेकै होइन क्या, हारेकै होइन है। अब त्यसपछि चाहिँ हिजोको स्टार्टिङ 11को बारेमा चाहिँ एकचोटि चर्चा गरौँ है, किनभने स्टार्टिङ 11मा चाहिँ फ्रान्सको पनि केही नयाँ चेन्ज देखिन्छ र जुन प्लेयर रोटेसनमा ल्याएको छ त्यो पनि केही चेन्ज देखिन्छ, त्यो बारेमा पनि कुरा गरौँ। स्पेनको कुरा गर्नुहुन्छ भने स्पेनमा अब Porro, Nomad, Huijsen, Cucurella, Pedri, Zubimendi, Merino, Mikel Merino, यार यो प्लेयरको तारिफ गर्न खोज्दा सेकेन्ड गोल मिकेल मोरिनोले गरेका थिए, जो चाहिँ मिडफिल्डर हुन् है, यस्तो बवाल तरिकाले गरे जुन कुरै छोडिदिनुहोस्। त्यसपछि अर्को एउटा हेर्नुहोस्, लमिन यामाल र पेड्रीले चाहिँ जब फ्री किक लगेको थिए नि, त्यो जुन अफसाइड गोल भएको थियो नि, हो त्यो अफसाइड थियो, डिनुसेनले हानेको बवाल थियो होइन। तर त्यो क्रिएसन क्या हुन्छ नि, त्यो कन्फिडेन्ट क्या हुन्छ नि, लाग्छ कि तिनीहरूले 10-12 चोटि चाहिँ प्र्याक्टिस गरेर हानेको जस्तो देखिन्थ्यो, हुन पनि गरेर चाहिँ गरेको थियो होला, बट त्यो गोल थियो नि यस्तो बवाल थियो क्या। तर अफसाइड हो होइन, त्यो कुरा मैले अफसाइड सबसाइडको कुरै गरेँ होइन, तर त्यो कम्बिनेसन थियो नि अति खतरा थियो क्या। त्यो लमिन एमालको वेट अफ पास टक्क फाल्नु होइन, थोरैले चाहिँ अफसाइड भएर त्यो, त्यसपछि डिन हुइसनले ब्युटिफुल तरिकाले चाहिँ फिनिस गर्नु, त्यो ब्युटिफुल थियो है। त्यसपछि मिकल मोरिनोको कुरा मैले अघि कुरा गरिहालेँ। त्यसपछि मैले फ्रन्ट लाइनको अघि कुरा गरिहालेँ, जहाँ लमिन एमाल, ओयार्जाबल र निको विलियम गरेका थिए र जुन चाहिँ खासै धेरै चेन्जेस छैन यसमा चाहिँ होइन। अझ स्पेनको टिममा चाहिँ चाहिने कुबार्सी यिनीहरू चाहिँ सेन्टर डिफेन्स नहुँदा पनि कतै न कतै हल्का विकनेस देखिन्छ कि जस्तो लागेको थियो, त्यो चाहिँ हुन दिएन। तर पछि एउटा भिभानको चाहिँ एउटा ओन गोल आएको थियो, त्योभन्दा अरू खासै त्यति डिफेन्समा चाहिँ स्पेनले चाहिँ स्ट्रगल गर्नु परेन र ल्याग भएन है। त्यसपछि चाहिँ फ्रान्सको कुरा गरौँ। अभियसली माइगनन चाहिँ हाम्रो चाहिँ उसमा गोलकिपरमा रहेका थिए। त्यसपछि कोनाटे र लेगानेट पाइ लेगानेट है लेन गालेट, यो हल्का प्रोनाउन्सिएसन मिस्टेक भयो, एडजस्ट गर्नु होला। र यो प्लेयर जस्तो खतम खतम कोही पनि खेलेन क्या होइन। यो प्लेयर राम्रो खेल्दैन थाहा थियो होइन, जहाँ चाहिँ हाम्रो सालिबा थिएन होइन, रुडिगर थिएन, यस्तो प्लेयर नहुँदा पनि यो प्लेयरले स्टार्ट पाएको छ र यो प्लेयरसँग एक्सपिरियन्स छ र यो प्लेयरले चाहिँ केही गर्छ है भन्ने लागेको थियो क्या। र मलाई हिजोको म्याचमा चाहिँ बिलिभ थियो त थियो हर्नान्डेज र कोनाटेको थियो है। थियो हर्नान्डेज र कोनाटेको किन थियो भने एक्सपिरियन्स म्याटर गर्छ क्या ठुलो म्याचमा होइन, त्यो भएर पनि बिलिभ थियो। तर हर्नान्डेजबाट केही पनि हुन सकेन, कोनाटेले आफ्नो दिने 100% दियो। हिजो डिफेन्समा चाहिँ कसैको तारिफ गर्नुपर्छ भने कोनाटे बाहेक अरू कसै थिएन है। अब कालालुको कुरा त मैले अघि भनिहालेँ, फर्स्ट गोलको रिजनै त्यही हो क्या, जुन चाहिँ भित्र इनसाइड गइदियो, जहाँ चाहिँ कोनाटेले चाहिँ त्यो ओयार्जाबललाई चाहिँ मजाले होल्ड अप गरिरहेको छ, त्यहीमा भित्र छिर्दिएर उता निको विलियम स्पेस पाइदियो क्या, त्यो कारणले गर्दा चाहिँ गोल खायो। त्यसपछि हाम्रो चाहिँ अर्को चाहिँ हाम्रो चाहिँ डेब्यू गरेको थियो जुन चाहिँ कौडियो कोने भन्ने चाहिँ, किनभने हाम्रो फ्रान्समा चाहिँ मिडफिल्डर चाहिएको छ क्या होइन, लाइक कान्टे यस्ता प्लेयरहरू अब चाहिएको छ, किनभने त्यो भएर पनि डेब्यू म्याच खेलेको थियो र डेब्यू म्याचमा आएर त्यति कन्फिडेन्ट भएर खेलेको थियो, त्यही that's I am impress with him है। त्यसपछि ऱ्याबियो, भाइ ऱ्याबियो र हिजोको म्याचमा ऱ्याबियो पनि अति खतम क्या हुन्छ नि, एक्सपिरियन्स प्लेयरको केही देखिनु पऱ्यो क्या, पोटेन्सियलै देखेको थिएन है। ऱ्याबियोको चाहिँ कतै न कता मिस्टेक देखिरहेको थियो मिडफिल्डमा चाहिँ। अनि डिफेन्समा त मैले भनिहालेँ कोनाटे बाहेक होइन, न त थियो हर्नान्डेज थियो, न त त्यो कोलालु थियो, त न त लेनगेटको थियो, केही कसैको थिएन है। प्रोनाउन्सिएसन भाइ हल्का गर्नु होला, एडजस्ट गर्नु होला, केही थिएन है। त्यसपछि चाहिँ डिजायर डुए मैले जुन कुरा गरिहालेँ, फर्स्ट हाफमा जहाँ खासै केही इम्प्याक्ट पार्न सकेनन्, पाएका चान्सहरू केही उ गरिरहेको थियो, खासै ड्रिबलिङ पनि त्यति सक्सेस भएनन्, तर लास्टमा उसलाई चाहिँ निकालिदिएको थियो। त्यसपछि ओलिसेलाई गरेको थियो, डिम्बेले, भाइ डिम्बेले ह्याट्सअप फर हिम यार, आफूबाट दिने 100% देखेको थियो। युनाई सिमनले दुईवटादेखि तिनवटा त डिम्बेलेको एक्सेप्सनल सेभ गरेको थियो। त्यसपछि किलियन एम्बाप्पेले चाहिँ फर्स्ट हाफमा त्यति देखिन पनि पाएन, तर सेकेन्ड हाफमा चाहिँ बवाल गरेको थियो। त्यसपछि म मुद्दाको विषयमा आउँछु है। फ्रान्सको जब चाहिँ प्लेयरहरू चेन्ज आयो नि, सबैभन्दा बिग प्लेयर र रायन चेर्की 21 वर्ष 21-22 वर्षको ठिटा हो होइन, लाइनबाट खेलिरहेको छ र अहिले म्यान्चेस्टर सिटी चाहिँ यसमा चाहिँ ऊ छ क्या, मतलब इन्ट्रेस्टेड छ कि केभिन देब्रोइनाको रिप्लेसमेन्ट भनिरहेको छ क्या। हिजोको म्याचमा हेर्नु न, जब त्यसलाई हालियो, यो म्याच पनि उसको डेब्यू म्याच थियो क्या, 21 वर्ष 22 वर्षको उमेरमा आएर डेब्यू म्याच पाउँछ, त्यसपछि कस्तो बवाल ब्युटिफुल तरिकाले चाहिँ फिनिस हानिदिन्छ। हिजोको गोल जब सेकेन्ड गोल हानेको थियो फ्रान्सले, त्यो गोल हेर्नुभयो भने ओ my गडवाला थियो क्या। जब चाहिँ टक्क आउँछ किलियन एम्बापेले त्यो बललाई एकचोटि उ गर्छ, त्यसपछि भल्ली सर्ट हानिदिन्छ, जान्छ ड्याङ बुमवाला सर्ट, बवाल थियो क्या। चेर्की स्टार्टै गराउनु पर्थ्यो जस्तो मलाई चाहिँ फिल हुन्थ्यो क्या, यस्तो बवाल इम्प्याक्टफुल म्याच खेलेको थियो जुन कुरै छोडिदिनुहोस् क्या। त्यसपछि चाहिँ गुस्टोले, जुन चेल्सीको प्लेयरले गुस्टोले पछि चाहिँ जब चाहिँ आफ्नै टिममेट है कुकुरेलालाई खाइदिएको थियो क्या, जुन चाहिँ सेकेन्ड गोल जुन ओन गोल भिमानमा लागेर भएको थियो नि, त्यो गुस्टोको कारणले गर्दा हो क्या। गुस्टोले यस्तो बवाल क्रसर गरिदियो, त्यहाँ भिमानको कुनै पनि मिस्टेक थिएन क्या, भिमानसँग त्यहाँ चुक्ने कुनै चान्सै थिएन क्या होइन। त्यसरी चाहिँ हिजोको म्याचमा चाहिँ एकदमै इम्पोर्टेन्ट रोल खेलेको थियो। र एनिवे एकै म्याचमा सेमी फाइनलमा 9वटा गोल 2वटा पेनाल्टी, जहाँ चाहिँ अब युथहरूको जन्म हुने भनेका यी दुईवटा कन्ट्रीमा हामीले धेरै देखिरहेको छौँ होइन। यता डिजिरे डुएको कुरा गर्नुहोस्, यता लमिन एमालको कुरा गर्नुहोस्, यता पेड्रीको कुरा गर्नुहोस्, यता किलियन एम्बापेको कुरा गर्नुहोस्, यता XYZ होइन जुबेमेन्डीको कुरा गर्नुहोस्, अथवा निको विलियमको कुरा गर्नुहोस्, यी सबै प्लेयरहरू भनेका हाम्रो फ्युचर हुन् क्या होइन। डिन हुइसेनको कुरा गर्नुहोस्, यो पनि सबै क्या एकाएक प्लेयरहरू फ्युचर थिए र यो फ्युचरको उत्पादनको म्याच हेर्न चाहिँ अति मजा आएको थियो। 9 गोल 2वटा पेनाल्टीले गर्दा क्रेजी भयो होइन। एनिवे फ्रान्स पनि राम्रो प्रतिद्वन्द्वी देखायो, जहाँ चाहिँ ब्याक टु ब्याक एकदमै क्विक क्विक समयमा चाहिँ मुभमेन्ट लुज गर्दा चाहिँ हिजोको म्याचमा चाहिँ हारेको हो भन्न चाहिँ म रुचाउँछु। र anyway Lamine Yamal versus Cristiano Ronaldo, Portugal versus Spain चाहिँ फाइनलमा भेट्ने भइहाले। त्यसपछि हाम्रो वर्ल्ड कप क्वालिफायरको पनि केही म्याचहरू थिए, जुन म्याच चाहिँ मैले निन्द्राको कारणले गर्दा हेर्न पाएन। ब्राजिलले इक्वेडरसँग चाहिँ बराबरी खेलेको छ भने त्यहीँ अर्जेन्टिनाले चाहिँ 1-0ले जित निकालेको छ र लियोनल मेसीले चाहिँ स्टार्ट पाएका थिएनन् because of Lionel मेसीको केही समस्या थियो। र त्यसपछि अन्य थुप्रै म्याचहरू भएका थिए र यस्तै म्याचहरू अपडेट र फुटबल अपडेट ल्याएर फेरि आउने नै छु। र अहिलेसम्म पनि तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, भिडियोलाई लाइक सेयर गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक सेयर सबै जे जे गर्नु छ सबै चाहिँ गरिदिनु। Thank you.